नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चिकित्सा शिक्षा सुधारको माग राखी 11औं पटक अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी प्रतिनिधिबीच आज वार्ता हुँदैछ। अनसनमा बसेको 4 दिनपछि हिजो मन्त्री परिषदको बैठकले डाक्टर केसीका मागका सम्बन्धमा वार्ताबाट समाधान खोज्ने निर्णय गरेको थियो। दिउँसो शिक्षा मन्त्रालयमा वार्ता गर्ने तयारी भइरहे पनि समय भने निर्धारण नभएको शिक्षा सचिव एवं सरकारी वार्ता समिति संयोजक शान्त बहादुर श्रेष्ठले जानकारी दिनुभयो। यसअघिका वार्ताका क्रममा भएका सहमति समेत सरकारी पक्षले पालना नगरेको भन्दै रुष्ट बनेका केसीले अब भने उदारो सहमति नगर्ने बताउँदै आउनु भएको छ। यसबीच अनसनको पाँचौं दिन डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएपछि त्रिवी शिक्षण अस्पतालले केसीको विशेष निगरानी सुरु गरेको छ। अस्पतालले 7 सदस्यीय उपचार समिति बनाएर केसीको निगरानी बढाएको हो। यसअघिको अनसन 22 दिनमा टुङ्ग्याएका केसीको स्वास्थ्य यसपटक भने चौथो दिन हिजोदेखि नै कमजोर बनेको थियो। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका माग जायज भएको भन्दै त्यस सम्बन्धी विधेयक संसदबाट तत्काल पारित गर्नुपर्ने बताउनु भएको छ। सहमति गर्ने तर पालना नगर्ने सरकारी प्रवृत्ति गलत भएको भन्दै आगामी दिनमा नेतृत्वले त्यसबाट बाहिर आएर सोच्न सक्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै मन्त्री पोखरेलले स्वास्थ्य क्षेत्रलाई व्यापारीकरण हुन नदिन राज्यले नै जनशक्ति उत्पादन गर्नुपर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य सेवामा गरिब जनताको पहुँच बढाउन आफूले सक्दो प्रयास गर्ने भन्दै उहाँले निशुल्क स्वास्थ्य र बीमा कार्यक्रमलाई सँगै अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रमा धेरै काम गर्नुपर्ने भए पनि सोअनुसार बजेट नछुट्याएको गुनासो गर्दै मन्त्री पोखरेलले सीमित स्रोत साधनबाट पनि राम्रो काम गर्न प्रयास जारी राख्ने बताउनुभयो। मुलुक संघीयतामा गइसकेकाले स्वास्थ्य क्षेत्रमा पनि सोही अनुसार पुनर्संरचना गर्नुपर्ने भन्दै मन्त्री पोखरेलले आफूले विस्तृत योजना बनाएर एक साताभित्रै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिन्दू धर्मावलम्बीले आज नागपञ्चमी र रक्षाबन्धन पर्व मनाउँदैछन्। प्रत्येक वर्ष श्रावण पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म गरिने भए पनि यसपालि सो पूर्णिमामा चन्द्रग्रहण परेकाले आज साउन शुक्ल पञ्चमीमै मनाउन लागि पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 110 वर्षको इतिहासमा रक्षाबन्धन र नागपञ्चमी चौथो पटक एकै पटक परेको समितिले जनाएको छ। समितिका पञ्चाङ्गकार कृतिकृण जोशीले यसपालि पूर्णिमाको दिन चन्द्रमामा खण्डग्रास ग्रहण देखिने हुनाले धर्मशास्त्रका आधारमा पञ्चाङ्ग निर्णायक समितिका धर्मशास्त्रीहरूको बैठकले नागपञ्चमीमै रक्षाबन्धन पनि मनाउने निर्णय गरेको बताउनुभयो। आजका दिन बिहान सबेरै घरमा लिपोत गरी शुद्ध गरेपछि कुनै प्रकारको रोग व्याधि नलागी सधैँ सुख र शान्ति होस् भन्ने कामनासहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षाबन्धन बाँध्ने गरिन्छ। तराईमा दिदी बहिनीले दाजुभाइलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नाडीमा रक्षाबन्धन बाँधिदिने गर्दछन्। पछिल्लो समय अन्य समुदायकाले पनि रक्षाबन्धन बाँध्ने प्रचलन बढ्न थालेको छ। नेवार समुदायले भने यो पर्व मास, भटमास, मुङ, ठुलो केराउ, सानो केराउ लगायतका 9 प्रकारका गेडाकुली मिसाई पकाएको क्वाटी खाएर मनाउने गर्दछन्। आजै तागाधारीले पुरानो जनै फालेर अभिमन्त्रित गरिएको नयाँ जनै लगाउने प्रचलन छ। रक्षाबन्धनमा बाँधिएको धागो तिहारमा लक्ष्मी पूजाको दिन फुकालेर गाईको पुच्छरमा बाँधेमा मृत्युपछिको वैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास छ। बाराको जितपुर सिमरामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ग 2 च 2330 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सालको रुखमा ठोकिँदा जीपमा सवार अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी गम्भीर घाइते भएका जीपका चालक चितवन रत्नगर नगरपालिका 13 टाँडेका 43 वर्षीय तेजमान श्रेष्ठको चुरेहिल अस्पताल हेटौँडामा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।